माननीय सभामुख महोदय, सर्वप्रथम म भर्खरै नवगठित यो संसदको पहिलो र दोस्रो दल, संसदीय व्यवस्थामा संसदको पहिलो र दोस्रो दलबाट को सहमतिमा नवगठित भएको सरकारलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र सँगै हामी अहिले वर्षाको समयमा छौँ। देश प्राकृतिक विपत्तिको सामना गरिराखेको छ। प्राकृतिक विपत्ति र अन्य थुप्रै दुर्घटनामा परी धेरै देशवासी नागरिकहरूको असामयिक निधन भएको छ। यस क्षण म ती दिवंगत हुनुभएका सबै नेपाली नागरिकहरूप्रति हाम्रो दलको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै शोकाकुल परिवारजनहरूमा समवेदना व्यक्त गर्न चाहन्छु। र सरकारले अविलम्ब ती सबै ठाउँहरूमा राहत, उद्धार लगायतका संरक्षणका काममा ध्यान दियोस् भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। सबभन्दा पहिला एउटा अङ्ग्रेजीको उखानबाटै सुरु गरौँ, मर्निङ सोज the days, बिहानीले दिनको झल्को दिन्छ भन्ने कुरा हामी सबैले सुनेकै छौँ। हामीले आशा गरेका थियौँ पहिलो र दोस्रो दलको सरकार बन्दाखेरि अब सुशासनको सुरुवात हुनेछ, अझै राम्रो पद्धतिको सुरुवात हुनेछ र एउटा राम्रो सन्देश दिएर सरकार जानेछ। हामी सबैलाई त्यो अपेक्षा नै छ। सरकारमा सधैँ हामी बस्ने होइन, जो हुँदा पनि हुन्छ, उहाँहरूले बहुमत पुर्याउनु भयो, सरकार बन्यो, एकदम राम्रो कुरा र एउटा राम्रो सन्देश दिन्छ भन्ने हामीलाई लागिराखेको थियो। तर आज मुख्यमन्त्रीज्यू, तपाईँले नियुक्ति गर्नु सिफारिस गर्नुभएको र प्रदेश प्रमुखले नियुक्ति गर्नुभएको मन्त्री अहिले पनि शपथ नखाइकन यहीँ बसिराख्नु भएको छ। उहाँको शपथ कहिले हुन्छ? कतिजना मन्त्री नियुक्ति गर्ने, कतिजनालाई शपथ खुवाउने भन्ने कुराको हिसाब किताब तपाईँहरूको त्यहाँ अझै मिलेको छैन। अब यो सरकारले कसरी अगाडि जान्छ भनेर हामीले कसरी बुझ्ने? मुख्यमन्त्रीज्यूले आफ्नो विश्वासको मतको प्रस्तावमा भन्नुभयो, राजनीतिक स्थायित्वको लागि यो गठबन्धन बनेको हो, तपाईँहरू आउनुहोस्, अब कङ्ग्रेस र एमालेको नेतृत्वमा तपाईँहरू आउनुहोस् भन्नुभयो। र फेरि उहाँका प्रमुख प्रस्तावक एमालेको संसदीय दलको नेताले भन्नुभयो, यो सरकार फेरिरहनु, प्रतिपक्ष र सत्तापक्षमा बसिरहनु एकदम सुन्दर कुरा हो, यो त संसदीय व्यवस्थाको ब्युटी हो भन्नुभयो फेरि यही संसदबाट। अब कहाँबाट यहाँ हामीले स्थायित्वको चाहिँ तपाईँहरू दुईटाको कुराबाट कहाँ स्थायित्व हुन्छ भन्ने कुरा बुझ्ने हामीले त उहाँले त अब सुन्दर काम त अझै गर्न बाँकी नै छ, त्यसकारणले त्यो पनि स्थायित्व होइन। तपाईँहरूले ठुलो दलको हिसाबले नेतृत्व गर्ने कुरा गर्नुभयो। लोकतन्त्र बहुमतको नाममा अल्पमतले शासन गर्ने व्यवस्था हो, यो बुझ्नुभएकै छ हामी सबैले। तर ठुला दलहरू जनताबाट निर्वाचित भएरै आएको दलहरूले सरकार बनाउनु पर्थ्यो। राजनीतिमा इमान्दारिताको सुरुवात र बेइमानीको सुरुवात कहाँबाट भएको भन्ने कुरा हामीले ढाँट्ने कि सत्यको कसीमा हामीले जाँच्ने भन्ने कुरा चाहिँ म संसद मार्फत सिङ्गो समाजमा नै यो कुरा आह्वान गर्न चाहन्छु। गएको निर्वाचन गठबन्धन दुई फरक गठबन्धनबाट भएको थियो र एउटा गठबन्धनलाई जनताले म्यान्डेट दिएको थियो र त्योभन्दा अगाडि सरकारको नेतृत्व आलो पालो गर्ने भन्ने सहमति भएकै थियो। किन सुरुमा त्यो भएन र किन पछि फेरि हतार हतार चाहिँ विश्वासको मत दिनु पर्यो? कहाँ भएको थियो त्रुटि, कहाँबाट सुरुवात भएको थियो त्रुटि भन्ने कुराको समीक्षा गर्नु पर्दैन। हामीले सधैँ जनतालाई ढाँट्न सक्छौँ, त्यसकारणले त्यहाँ पनि गलत छ भन्ने मलाई लाग्छ। र यो व्यवस्थाको स्थायित्व गणितमा हुँदैन, गणितमा व्यवस्थाको स्थायित्व छैन। हामीले नेपालको राजनीतिक इतिहासमा 2046 सालपछि गणित तपाईँहरूको आएको होइन, 2047 सालमा 48 सालमा नेपाली काङ्ग्रेसले एक्लै बहुमत ल्याएको होइन। त्यसपछि पनि पटक पटक नेकपाको सरकार पनि बहुमतकै सरकार थिएन, ठुलो पार्टीकै नेतृत्वमा सरकार थिएन। त्यसकारणले गणित बहुमतको होइन, बहुमत राज्यप्रति, जनताप्रति, राष्ट्रप्रति वफादारिताको, इमान्दारिताको र देशप्रतिको चाहिँ इमान्दारिताको हो। त्यसकारणले गणितको ले बहुमत हुने कुरा, स्थायित्व हुने कुरा पनि होइन, गणित आफैमा कुनै तागत पनि होइन, तागत चाहिँ विचार हो। त्यसकारणले अहिले जे भइराखेको छ देशमा हामीलाई ठुलो शङ्का छ, हामीलाई ठुलो नकारात्मक हिसाबले भएछ। त्यो भनेको के हो भने देश कतै बर्बादीतिर फेरि जाने त होइन, फेरि नयाँ ढङ्गले आन्दोलनको सिर्जना गर्नुपर्ने त होइन, जनताका अधिकारहरू सुसूचित गर्नको लागि फेरि हामीले नयाँ ढङ्गले पहलकदमी लिनुपर्ने होइन भन्ने एउटा संशय सृजना भएकै छ सभामुख महोदय। किन गणितले आएको हो यो व्यवस्था? संविधान गणितले निर्माण भएको हो। 2062-63 को जनआन्दोलनभन्दा अगाडि पनि गणित थियो, बहुमत थिए, त्यो गणितबाट यो संविधान बनेको हो होइन। यो संविधान नेपाली जनताको रगत पसिनाबाट बनेको हो। यसको पायोनियर शक्ति हो माओवादी। 2052 सालदेखि जनताको अधिकारको लागि सङ्घर्षको बिगुल फुकेर देशमा जनतालाई सुसूचित गराउने र 62-63 को जनआन्दोलनसम्म जनतालाई राजतन्त्रका विरुद्ध अथवा त्यो एकात्मक व्यवस्थाका विरुद्ध आफ्नो जीवनको कुर्बानी गर्ने बनाउने तागत हो माओवादी। गणितको कुरा यहाँ छैन। विचारको हिसाबले माओवादी अहिले पनि सशक्तै छ र सशक्तै रूपमा रहन्छ। तर माओवादी षड्यन्त्रको खेल खेल्दैन, जालझेलको खेल पनि खेल्दैन। हामीले षड्यन्त्र र जालझेल गरेर सरकार बनाएका थिएनौँ। हामीले विश्वासको आधारमा हामी तेस्रो दल भएपछि अरूको बहुमतको लागि अरूको मत लिनै पर्थ्यो। त्यसकारणले हामीले सबैसँग आह्वान गरेका थियौँ, कहिले नेपाली कङ्ग्रेस लगायतका दलहरू, कहिले नेकपा एमाले लगायतका दलहरूले, कहिले दुवैले विश्वासको मत दिएर सरकारको नेतृत्व गरेको र नेकपा माओवादीले केन्द्रले सरकारको नेतृत्व गर्दा हामीले कुनै विवादित काम गरेका छैनौँ। जति गरेका छौँ सुशासनको पक्षमा, देशको समृद्धिको पक्षमा, जनतालाई अधिकार सम्पन्न बनाउने पक्षमा गरेका छौँ। हामीले कुनै सार्वजनिक जग्गा मिले मतमा भागबन्डा गरेका छैनौँ। हाम्रो पालामा कुनै टिकापुर घटनाहरू हाम्रा छैन। हामी कुनै गिरिबन्धु टी स्टेटका फाइलहरू हामीले उठाएका छैनौँ। हामीसँग बालकुमारीका जग्गाहरूका फाइलहरू हामीसँग छैनन्। हामीले त बेचन झाहरूलाई गिरफ्तार गरेर कानुनको कठाघरामा ल्याएर नेपाली नागरिकलाई कथित भुटानी शरणार्थी बनाउने तागत को हो र ती भुटानी शरणार्थीका नाममा पीडित भएका नेपालीहरूको पैसा खाने पात्र र प्रवृत्तिहरू को को हुन् भन्ने कुरा पत्ता लगाउँदै थियौँ। तर त्यही कुरा हामीले गर्न खोज्दाखेरि सरकार त रातारात कुनै नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा, नेकपा एमालेको पार्टी कार्यालयमा बनेर गठबन्धन बनेको त होइन। एकातिर हामी मिलेरै जाने हो भनेर सरकारलाई चाहिँ ढाँटेर झुक्याइरहने र अर्कोतिर अमुक व्यवसायीको घरमा राति चाहिँ दुई दलको बिचमा अब हाम्रो खतराको घन्टी बज्यो, त्यसकारणले हामी मिलेर जानुपर्छ र आफू बस्नुपर्छ भन्ने नियतले, त्यो हामीलाई शङ्का छ, त्यो नियतले बनेको सरकार भएको कारणले हामीमाथि धेरै प्रश्न छ। यो हामीमाथि मात्रै होइन, नेपाली जनता के भन्छ, जनताले के भनेको छ, के कारणले यो गठबन्धन बन्यो भन्ने कुरा पुष्टि गर्न सक्छौँ। मैले भने दुईवटा कुरा, स्थायित्व पनि गणितले हुने कुरा होइन, त्यो राजनीतिक चेतना स्तरले हुने कुरा हो, एउटा सभ्यता र पद्धतिले हुने कुरा हो, र संविधान संशोधन पनि गणितले कुरा हुने कुरा होइन, त्यो राष्ट्रिय सहमति र त्यो एउटा जनता अधिकार सम्पन्न भएपछि जनताबाट कुनै न कुनै किसिमको चाहिँ म्यान्डेट प्राप्त भएपछि हुने कुरा हो त्यो, अन्यथा त्यो संशोधन हुँदैन। न नेपाली काङ्ग्रेस र एमाले दुई दलले बनाएको संविधान हो यो, न यो दुई दलले संविधान संशोधन गर्न सक्छ। यो जनतालाई सृजना गरेको भ्रम हो र संविधान कुनै रुटिनमा संशोधन हुने विषय पनि होइन। 10-10 वर्षमा संविधान संशोधन गर्ने भनेर कहाँ लेख्ने, संसारमा कहाँ लेख्ने, कुन प्रचलन हो त्यो? संविधान निर्माण पनि जनताको आवश्यकताले, राष्ट्रको आवश्यकताले हुन्छ, संविधान संशोधन पनि राष्ट्रको आवश्यकताले हुन्छ। के अहिले हाम्रो जनतालाई जे संविधान बनायो हामीले ती कुराहरू पुरा भए? समावेशी, समानुपातिक, धर्मनिरपेक्षता, सङ्घीयता हामीले जे को लागि उत्पीडनमा परेका वर्ग, क्षेत्र, जाति, समुदाय, लिङ्ग सबैको उन्मुक्तिको लागि गरेका थियौँ, सबै सम्पन्न भए। अब त्यो भएपछि गर्ने हो संविधान संशोधन। संविधान संशोधन नगर्ने भने होइन। अहिले हामीले सकारात्मक विभेद राखेका छौँ यो संविधानमा, किनभने हिजो उत्पीडनमा परेका ती सबैहरूको चाहिँ हित होस् भनेर हामीले सकारात्मक विभेद राखेका छौँ। जुन दिन त्यो सकारात्मक विभेदको चाहिँ अन्त्य हुन्छ, सबै एउटै प्लेटफर्ममा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा नेपाली नागरिकहरू आउँछन्, त्यो दिन संविधान संशोधन सहमतिको आधारमा गर्ने हो। के हाम्रो हिजोको एकात्मक व्यवस्थाले देशको विकास चकाचौथ गरेको थियो? कर्णाली विकास भएको थियो, सुदूरपश्चिम विकास भएको थियो, पूर्वका दूरदराजहरू विकास भएका थिए। हिजोको एकात्मक व्यवस्थाले देश राम्रो भएको थियो? थिएन। त्यस कारणले हामी सङ्घीयतामा गएका हौँ। यसको आफ्नै मर्म छ, लक्ष्य छ, त्यो कुरा पुरा नभइकन पनि यो चाहिँ संशोधन हुँदैन। त्यस कारणले यो गठबन्धन जसरी निर्माण भएको छ, गठबन्धन निर्माणको पनि औचित्य हामीले देखेका छैनौँ, पुष्टि हुन सक्दैन। त्यति बेला ठुला दलको चाहिँ नेतृत्वले राजनीतिक पहलकदमी लिन नसकेर माओवादी नेतृत्वले लगायतका अन्य दलहरूले राजनीतिक पहलकदमी लिएर सरकार बनेको, गणितले मात्रै पनि सरकार बनेको होइन। र अहिले यो गठबन्धन किन तोडिनु पर्यो? अहिले यही प्रदेशमा हामी माओवादी, एमाले, हाम्रो नेपाली पार्टी, समाजवादी लगायतको हामी सरकार बनेका थियौँ। के थियो त्यो हाम्रो विवाद, विमति के थियो? के इस्युमा हाम्रो कुरा मिलेन? कुनै कारण छ? त्यस कारणले गठबन्धनको यो नयाँ समीकरणको औचित्य अहिले देखिएको छैन। यो तपाईँहरूको लागि चुनौती हो, तपाईँहरूले यसको पुष्टि गर्नुपर्छ। हामीले बागमती प्रदेशमा पनि सुशासनका पक्षमा, समृद्धिका पक्षमा, विकासकै पक्षमा काम गरेका छौँ। हामीले पटक पटक विश्वासको मत लिए तापनि यो गएको 5 वर्षमा सबभन्दा बढी प्रगति हामीले नै गरेका छौँ। थुप्रै चुनौतीहरूका बिचमा हामीले गरेका छौँ। हामी के चाहन्छौँ नयाँ सरकारबाट भने तपाईँहरूले त्यसलाई निरन्तरता दिनुहुनेछ। समृद्धिकै बाटोमा, सुशासनकै बाटोमा, विकासकै बाटोमा, प्रगतिकै बाटोमा र यो सरकारले माननीय शालिग्राम जमरकटेलको नेतृत्वले गरेका सरकारले गरेका कामलाई तपाईँहरूले पछाडि पार्ने गरी तपाईँहरूले काम गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। त्यसको लागि शुभकामना छ। त्योभन्दा गलत तरिकाले, योजनाबद्ध तरिकाले अगाडि बढाएका विकास निर्माणका कामहरू, सुशासनका पक्षमा गरिएका कामहरू लगायतलाई चाहिँ चुनौती सृजना गर्नुभयो भने मैले भने हामी पनि विचारको तागत हो, त्यसमा हामी प्रस्तुत हुन्छौँ नै। तर हामी संसद अवरुद्ध गर्नको लागि मात्रै, न्यु खोज्नको लागि मात्रै, बार्गेनिङ गर्नको लागि मात्रै नेकपा माओवादी केन्द्रले गर्दैन। त्यसकारणले अन्तिममा म जे प्रस्ताव मुख्यमन्त्रीज्यूले विश्वासको मतमा राख्नुभयो, तपाईँको त्यो प्रस्तावसँग चाहिँ यो व्यवहारको कुनै तारतम्यता छैन, किन हामीसँग सरसल्लाह गरेर यो समीकरण बनेको पनि होइन, यो राष्ट्रिय सहमतिको सरकार पनि होइन। त्यसकारणले यो संसदीय व्यवस्थामा हामी प्रमुख प्रतिपक्षको भूमिकामा रहेर, जिम्मेवार दलको भूमिकामा रहेर, रचनात्मक प्रतिपक्षको भूमिकामा रहेरै माओवादीले आफ्नो भूमिका निर्वाह गर्छ र तपाईँलाई राम्रो काम गर्नेको लागि माओवादीले वातावरण निर्माणै गरिदिन्छ। गलत काम गर्ने भने माओवादीले खबरदारीको काम गर्छ र अहिलेलाई विश्वासको मत दिन नसक्ने र विपक्षमा हामी रहने, हाम्रो दल रहने कुरा जानकारी गर्दै म हाम्रो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।